बिहानको शुभ सन्ध्यामा गएर पक्रेको हो। केपी शर्मा ओलीलाई समाउनै नहुने हो।
प्रतिशोध भयो रे।
कसरी प्रतिशोध भयो? रवि लामिछानेलाई चाहिँ प्रतिशोध नहुने, राति सुतिराखे ओछिनमा गएर समाउँदा अनि बालाई समाउँदा चाहिँ प्रतिशोध हुन्छ?
बालेन शाहले त धेरै कैदी अट्ने जेल पो खोज्नु पर्ने भयो त।
मैले त भने केही गरी अटेन भने एउटा स्कुल बरु भाडामा लिनुहोस् र जेल बनाइदिनुहोस्, स्कुललाई बरु अन्त भाडा दिनुहोस्। बिरामी भएर नाटक गर्छु, हस्पिटल गएर सबै सुविधा सम्पन्न हस्पिटलमा बस्छु भनेर दीपक खड्काजीलाई पेट दुख्यो रे। पेट दुख्छ, घरमा आनन्दले रइस गरेर राजा सर गरेर बस्नुभएको, जेलमा बसेपछि त पेट दुखिहाल्छ नि, उहाँहरूलाई बानी छैन।
होइन, यी नेता मन्त्रीहरूको हस्पिटलसँग सेटिङ छ कि क्या हो? पक्राउ पर्ने साथ बिरामी भनेर हस्पिटलमा एकैचोटि एडमिट हुन्छन्, त्यो बेडमा भर्ना हुन्छन्।
त्यो सबै यिनीहरूले नाटक गरेका हुन्। रवि लामिछानेले नि त हस्पिटल नगइकन जेलमै बसेर उपचार गरेका थिए नि, जेलमै उपचार गराउनुपर्छ। जेलमारीलाई चाहिँ हस्पिटलमा लगेर उपचार गर्न मिल्छ? मिल्दैन नि। त्यसैले गर्दा नि यो सबै यिनीहरूको नौटङ्की हो, यिनीहरूलाई लगेर जेल खोज सरकार। मेरो त आह्वानै यही छ, हाम्रा 76जना छोरछोरीलाई ताकी ताकी निधारमा गोली हाने होइन, यिनीहरूलाई चाहिँ लगेर जेल नै कोच्नुपर्छ।